पहलमा नेवाः खलःको स्टेज निर्माण तथा प्राङ्गणमा इन्टरलक बिछ्याउने कार्य सम्पन्न भई संस्थाको स्वरूप अझ व्यवस्थित, आकर्षक तथा उपयोगी बनेको छ। यस संगठनलाई बलियो बनाउँदै अघि बढाउने प्रेरणाका स्तम्भहरू छन्। यसै गरी 2080 देखि 2083 सम्मको हाम्रो समितिको संस्था कार्यकारी समितिले संस्थाको लक्ष्य र उद्देश्यलाई आत्मसात गर्दै विभिन्न महत्त्वपूर्ण कार्यक्रम तथा गतिविधिहरू सम्पन्न गरेको छ। यी सम्पूर्ण प्रयासहरू केवल कार्यसूचीमा सीमित नभई नेवाः खलःको पहिचान, एकता र संस्कृतिको संरक्षण तथा प्रवर्धनतर्फ केन्द्रित सार्थक कदमहरूका रूपमा स्थापित भएको र खुसीले अनुभूति गर्दछौँ। यसले केवल हाम्रो वर्तमान प्रयासलाई मात्र प्रतिनिधित्व गर्दैन, बरु संस्थालाई अझ उचाइतर्फ डोर्‍याउने हाम्रो साझा प्रतिबद्धता। त्यस्तै गरी 4मा वृक्षारोपण छ भने, त्यस्तै गरी 5मा अखण्ड गीत, त्यस्तै गरी 6मा नेपाल सम्बत 2045 र 46को छ भने, त्यस्तै गरी रक्तदान कार्यक्रम भएको छ। त्यस्तै गरी 9मा सम्मान तथा बधाई कार्यक्रम छ भने, त्यस्तै गरी 10मा चाहिँ सामूहिक ईद तथा यज्ञ, देवता पूजा भएको थियो भने, त्यस्तै गरी हामीहरूको चाहिने नेवाः प्रतिभा पुरस्कार भएको, नेवाः प्रतिभा पुरस्कार मन्दिरको लागि अक्षय कोषको बारेमा पनि मैले लेखेको छु। त्यस्तै गरी नेवाः देय् दबू सूचीकृत भई बारेमा पनि लेखेको छ, त्यसमा विस्तृत रूपमा। त्यस्तै गरी श्रद्धाञ्जली तथा संवेदना प्रकट गर्ने बारेमा पनि मैले विस्तृत रूपमा लेख्दैछु। त्यस्तै गरी बगलामुखी देवी सपना, आपसी विश्वास, सांस्कृतिक पहिचानप्रतिको निष्ठा र समुदायप्रतिको जिम्मेवारीको उज्यालो प्रतिबिम्ब हो। यहाँहरूलाई प्राप्त सक्रिय सहभागिता, रचनात्मक सल्लाह र प्रेरणादायी सुझावहरूले नै यस करणका लागि साथ सहयोग दिँदै भविष्यका थप उज्जवल यात्राको कल्पना गर्दै म प्रस्तुत प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हामी सबैको साझा अभियान, नेवाः खलःको प्रगति, हाम्रो गौरव। सचिव, नेवाः खलः, सिद्धार्थनगर। धन्यवाद।
धन्यवाद महासचिवज्यू। अब भने कार्यक्रम अगाडि बढाउने क्रममा कोषाध्यक्ष श्री बिन्ता श्रेष्ठ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 19औँ अधिवेशन नेवाः खलःका पूर्व अध्यक्षज्यू तथा सल्लाहकारज्यूहरू, बोर्डका पदाधिकारीज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण नेवाः खलःका आजीवन सदस्य एवं साधारण सदस्यज्यूहरूमा ज्वजलपा टक्र्याउन चाहन्छु। कोषाध्यक्षको रूपमा आज दोस्रो पटक आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा पस्कन सजिलो हुन्छ। यो पदमा रहँदा मैले मेरो स्वविवेकले भ्याएसम्म हर प्रकारले संस्थाको आम्दानी बढाउनेतर्फ र जम्मा भएको पुँजीलाई मितव्ययी तरिकाले खर्च गर्नुपर्छ भन्ने सिद्धान्त अपनाएको छु। जुन तरिका हामी सबैले आफ्नो घरमा आर्थिक अवस्थामा राम्रो बनाउनको लागि प्रयास गरेका हुन्छौँ। अब मैले यस संस्थाको आर्थिक विवरण पेश गर्न अध्यक्ष मार्फत अनुमति चाहन्छु। र मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्रतिवेदन आय व्यय विवरण सबैको अडिटर सञ्जीव राज व्यवस्थापन पक्षले प्रमाणित गरिदिए अनुसार सम्पन्न गरी तफसिल बमोजिम प्रतिवेदन प्रस्तुत गरेको जिम्मेवारी राय र सुझाव शोधनी गरेका विषयहरूको जानकारी समयमै प्राप्त भयो। संलग्न खर्च तथा आम्दानी विवरण र वास्तविक अनुसन्धान गरेको पाइयो। लेखा परीक्षणको क्रममा माग गरिएका आवश्यक कागजात तथा जानकारी सम्बन्धित व्यक्तिहरूले समयमै उपलब्ध गराउनु भएको धन्यवाद दिन चाहन्छु। धन्यवाद। 81-82को आम्दानीतर्फ पढ्न गइरहेकी छु। ब्याङ्क ब्याज आजीवन सदस्य शुल्क 81,900 रुपैयाँ, सदस्यता शुल्क 1400 रुपैयाँ, अक्षय कोष आम्दानी 2,01,000 रुपैयाँ, न्हूदँया भिन्तुना कार्यक्रम आम्दानी 25,000, होली मिलन कार्यक्रम आम्दानी 50,250, यज्ञ बेलविवाह तथा सामूहिक व्रतमा 2,61,000 हुनुहुन्छ। उहाँ चाहिँ अलिकता उहाँको आर्थिक अवस्था गाह्रो भएको कारणले गर्दा हामी सबै नेवाः खलःहरूले उठाएर चाहिँ 28,805 रुपियाँ उठाएका थियौँ र उहाँलाई हामीले सहयोग पनि गरेका थियौँ। यस्तै गरी साधारण सभा आम्दानी 20,400 रहेको छ भने यसै गरी खर्चको विवरण यस प्रकार रहेको 79 रुपियाँ 65 पैसा रहेको छ भने चिया नास्ता तथा अफिस खर्च 56,700 रुपियाँ र यसरी हामीले यो मन्दिरलाई मन्दिर पूजा खर्च चाहिँ 3,000को दरले गर्छौँ, 12 महिनाको 26,000 रहेको छ भने धिमे कार्यक्रम खर्च 44,395 रुपियाँ रहेको छ भने परिचय पत्र तथा प्रिन्ट छपाई 39 साउनदेखिको 10 महिनाको हिसाबको 445 रुपैयाँ, गाई जात्रा सापारु कार्यक्रम न्हूदँया भिन्तुना कार्यक्रम 9,975 रुपैयाँ, गाँठी मंगल 15,070 रुपैयाँ, वृक्षारोपण तथा तीर्थाने कार्यक्रम 7,250 रुपैयाँ, मर्मत सम्भार खर्च 2,100 रुपैयाँ, अखण्ड दीप निर्माण सहयोग संकलन नास्ता विविध खर्च 1,083 रुपैयाँ, भवन यी बेल विवाह तथा सामूहिक व्रतमण्डल 189लाई सहयोग 6,000 गरेको छ भने लेखा परीक्षण शुल्क 11,300 रुपियाँ गरी 4,80,375 रुपियाँ रहेको जानकारी गराउँदै अहिले चाहिँ हाम्रो भन्नुपर्दाखेरि नेपाल श्री इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो 3,38,000 रहे, 5970 रुपियाँ रहेको जानकारी गराउँदै बुझ्नु भएको छैन भने साधारण सभामा चाहिँ प्रश्न गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै पुनः पनि सम्पूर्ण नेवाः खलः परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म एउटा महिला कोषाध्यक्ष भए तापनि आफूले मैले
अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै लागि नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार सुवर्णमुनि शाक्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि विनम्र अनुरोध गर्दै म आजको
निकै एक्साइटमेन्ट छ है आज।
सङ्घ संस्थाको तर्फबाट नेवाः खलःका पूर्व अध्यक्ष एवं
ज्वजलपा
सल्लाहकारहरूको तर्फबाट विजय गोविन्द श्रेष्ठज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
डायसमा विराजमान विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर प्रणाम। आज हामीहरू 2032 सालमा स्थापना भएको नेवाः खलः 2082 सिद्ध्याएर 83मा 51 वर्ष पर्दैछ, स्वर्ण जयन्तीको रूपमा हामी प्रवेश गर्दैछौँ र यो स्वर्ण जयन्तीको उपलक्ष्यमा जुन भव्य सभ्य कार्यक्रम भएको छ, त्यसको लागि यस समितिका वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। संस्थाहरू खोलेर बसिरहेका छौँ र जातीय भन्दा पनि नेपालमा हामीहरूको नेपाल नामकरण नै नेवाः शब्दबाट भएको। नेवाः भन्ने पहिला नेवारहरूले सूर्यको किरणलाई नेवा भन्दछन्। सूर्य किरणलाई नेवा भन्ने भएको हुनाले त्यहाँ बस्ने ठाउँलाई नेवा भन्दा भन्दै नेवार, नेवार भन्दा भन्दै नेवाः र नेवार भन्दा भन्दै नेपाल, नेपाल भन्दा भन्दै नेपाल भएको इतिहास प्रसिद्ध छ। र यो कुराहरू वर्तमान अहिले तपाईँहरूको स्मारिका जुन हामीले दिने, म सम्पूर्णमा फेरि पनि सम्पूर्णमा चाहिँ
19औँ अधिवेशन तथा 26औँ वार्षिक साधारण सभामा निर्वाचन पनि भएको हुँदाखेरि निर्वाचन भएको हुँदाखेरि प्रमुख निर्वाचन अधिकृत तथा पूर्व अध्यक्ष एवं सल्लाहकार रामबहादुर श्रेष्ठज्यू।
आदरणीय सभानायकज्यू, आजका यस कार्यक्रमका प्रमुख पत्रकार बन्धुहरू, अधिवेशन हो, अब निर्वाचन गर्नुपर्ने उम्मेदवारको नाम दर्ता 12:30 देखि 1 बजेसम्म छ। पेश गर्न सक्नुहुनेछ। यो उम्मेदवार सबैजना अनुदान अध्यक्ष 1 भइहाल्यो, उपाध्यक्ष 1,